नमस्ते साथीहरू, आज मैले कालो चामलको खाना बनाएको छु अनि माछा फ्राई गरेको छु, माछाको झोल बनाएको छु। यो कालो चामलको खानासँग चाहिँ माछाको झोलसँग खाउँ भनेर क्या टक्क लाएर फर्सीको मुन्टा बनाएको छु, घिउ राखेर ज्वानो फुराएर टक्क पारेर अनि च्याउ साँधेको छु, हरियो भटमास पनि साँधेको छु, टक्क पिरो अमिलो चटक्क पारेर। अनि टिमुर आलु पनि बनाएको छु, टिमुर र डल्ले खुर्सानी राखेर टिमुर आलु टक्क। अनि सलादहरू छ हल्का काँक्रो। हस्त साथी हो, कस्तो भयो माछाको झोलसँग कालो चामलको खाना? अस्ति एकचोटि खाएको थिएँ अनि मिठो लाग्यो, अनि फेरि माछाको झोलसँग नि खान मन लाग्यो मलाई, त्यही भएर बनाएको छु आज माछाको झोल, पिरो पारेर टक्क बनाएको छु। फर्स्ट बाइट खान्छ है। दामी। यो कालो चामलको खाना एकदम मिठो हुँदो रहेछ क्या साथी हो। च्याउ साँधेको मलाई एकदम मनपर्छ, साँधेको च्याउ। पिरो मिठो भएछ। हरियो भटमास। कस्तो दामी भएछ। टिमुरको अचार। आलु टिमुर। माछा खाएँ ल। बब्बाल मिठो भएछ माछा। भटमास साँधेको नि कस्तो मिठो भएछ हरियो भटमास।
फर्सीको मुन्टा। कस्तो मजाले पाकेको छ। अचारसँग चोबेर खाउँ। वाउ, कस्तो दामी। यस्तो मिठो भएछ कि माछा। अचार आलु।
पिरो भयो। डल्ले खुर्सानी त कस्तो पिरो रहेछ।
माछामा चाहिँ काँडा हुन्छ, केलाएर खानुपर्ने हुन्छ, त्यही भएर अलिक टाइम लाग्छ।
पिरो भयो। यो खोर्सानी साथी हो यति पिरो हो कि आज मलाई रुवायो। ल माछाको झोलसँग भात मजाले खाइयो। अकबरे खोर्सानी मिची मिची साथी हो। मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। बाई बाई साथी हो, अर्को भिडियोमा भेटौँला।